आज एउटा रमाइलो तर अलि टाउको दुखाउने विषयमा कुरा गरौँ है। तपाईले याद गर्नुभएको छ, कोही कोही मान्छेले कसरी यति छिटो नयाँ भाषा टिप्छन्, मानौँ उनीहरूको दिमागमा कुनै छुट्टै एप इन्स्टल भएको छ। अनि हामी जस्ता अरू चाहिँ वर्षौंसम्म एउटै नमस्ते र धन्यवादमा अड्किरहेका हुन्छौँ। आखिर यस्तो किन हुन्छ? के साँच्चै कोही मानिस भाषा सिक्नकै लागि जन्मेका हुन् त? आज हामी यही प्रश्नको पर्दा पछाडि के छ भनेर हेर्दैछौँ। हामीलाई प्राप्त स्रोतहरूले दोस्रो भाषा सिक्ने यो यात्रामा मान्छे मान्छे बीच देखिने भिन्नताका मनोवैज्ञानिक कारणहरू खोज्छन्। यो केवल कडा मेहनतको कुरा हो कि हाम्रो दिमागको बनावट, हाम्रो इच्छा शक्ति अनि हाम्रो व्यक्तित्वको पनि यसमा कुनै भूमिका छ? आउनुहोस्, यो रहस्यको गहिराईमा पुगौँ।
यो प्रश्न साँच्चै नै दोस्रो भाषा अधिग्रहणको अध्ययनमा एकदमै केन्द्रीय मानिन्छ। अनुसन्धानले के देखाउँछ भने भाषा सिक्ने प्रक्रियामा केही विश्वव्यापी ढाँचाहरू भए पनि सिक्ने गति मतलब रेट र अन्तिम उपलब्धि अल्टिमेट अटेनमेन्टमा चाहिँ व्यक्तिपिच्छे आकाश पातालको फरक हुन्छ। आज हामी यही भिन्नताका पछाडि रहेका मुख्य खेलाडीहरू को को हुन् भनेर बुझ्ने प्रयास गर्नेछौँ।
ठिक छ, त्यसो भए सुरु गरौँ। मलाई लाग्छ सबैभन्दा पहिले सबैको मनमा आउने कुरा हो, केही मानिसमा भाषा सिक्ने एउटा छुट्टै खुबी वा कला हुन्छ भन्ने। तर यो खुबी भनेको के हो? के यो सामान्य रूपमा बाठो हुनु मात्रै हो?
यो एकदमै महत्त्वपूर्ण प्रश्न हो। अनुसन्धानमा यसलाई भाषा सिकाई योग्यता वा ल्याङ्ग्वेज एप्टिट्युड भनिन्छ र यो सामान्य बौद्धिकता मतलब जेनरल आइक्यू भन्दा फरक कुरा हो। सोच्नुहोस् न, कोही गणितमा एकदमै तेज हुन्छ, कोही सङ्गीतमा। त्यस्तै यो भाषाको लागि विशेष बौद्धिकता हो। स्रोतहरूका अनुसार यो एउटा टुल किट जस्तै हो जसमा विभिन्न औजारहरू हुन्छन्।
टुल किट, यो त रोचक सुनियो। कस्ता कस्ता औजार हुन्छन् त यो टुल किटमा?
यसका मुख्य तीन चारवटा औजार छन्। पहिलो हो ध्वनि पहिचान गर्ने क्षमता, फोनेमिक कोडिङ एबिलिटी। यो भनेको नयाँ भाषाको सूक्ष्म ध्वनिहरूलाई छुट्याउन र याद गर्न सक्ने क्षमता हो। जस्तै हामी नेपाली भाषीलाई अङ्ग्रेजीको सिप र सिपको लामो र छोटो इको भेद छुट्याउन गाह्रो पर्न सक्छ। जसको यो क्षमता बलियो छ, उसले यस्ता ध्वनिहरू सजिलै टिप्छ र उसको उच्चारण पनि राम्रो हुन्छ।
ए, मन्जी यो त कानको खेल रहेछ, सङ्गीतकारको जस्तै, तर भाषाको लागि। अनि अरू औजार नि?
दोस्रो हो व्याकरणिक संवेदनशीलता, ग्रामेटिकल सेन्सिटिभिटी। यो भनेको वाक्यमा शब्दहरूले कसरी काम गर्छन् र तिनीहरूको आपसी सम्बन्ध के छ भनेर सहजै बुझ्ने क्षमता हो। जस्तै रामले स्याउ खायो र रामलाई स्याउले खायो भन्ने वाक्यमा शब्द उही भए पनि अर्थ आकाश पाताल फरक छ भनेर तुरुन्तै थाहा पाउनु। कसले कसलाई खायो भन्ने कुरा ले र लाईले निर्धारण गर्छ भन्ने सहजै बुझ्नु हो।
बल्ल प्रष्ट भयो। यो त वाक्यको इन्जिनियरिङ बुझ्ने क्षमता जस्तो पो भयो।
बिल्कुल। र तेस्रो औजार हो रटेर सिक्ने क्षमता, मतलब रोट लर्निङ एबिलिटी। यो भनेको नयाँ शब्द र वाक्यांशहरूलाई छिटो र प्रभावकारी रूपमा याद गर्ने क्षमता हो। जसको यो क्षमता राम्रो छ, उसले शब्दावलीको भण्डार छिटो बढाउन सक्छ। यी सबै मिलेर भाषा सिक्ने योग्यता बन्छ।
यहाँनिर एउटा कुराले मलाई खुब घोत्लिन बाध्य बनायो। यदि कसैमा यो योग्यताको टुलकिट एकदमै राम्रो छ भने के त्यसको मतलब ऊ त्यो भाषाको एक धारा प्रवाह वक्ता बन्छ नै भन्ने हो त? मैले त कक्षामा सधैँ टप गर्ने तर बाहिर एक शब्द बोल्न नसक्ने मान्छे पनि देखेको छु।
तपाईले एकदमै गहिरो र महत्त्वपूर्ण कुरा उठाउनुभयो। अनुसन्धानले देखाएको सबैभन्दा ठूलो आहा क्षण सायद यही हो। उच्च योग्यताले स्पष्ट सिकाई, एक्सप्लिसिट लर्निङमा धेरै मद्दत गर्छ। अर्थात् कक्षा कोठामा व्याकरणका नियमहरू सिक्ने, त्यसलाई बुझ्ने र परीक्षामा राम्रो अङ्क ल्याउने काममा यो वरदान हो। तर स्वाभाविक र धाराप्रवाह बोल्न आवश्यक पर्ने जुन अचेतन ज्ञान छ, इम्प्लिसिट नलेज, त्यसमा यसले खासै ठूलो प्रभाव पार्छ भन्ने बलियो प्रमाण छैन।
एकछिन है, यो त गजबको कुरा भयो। स्पष्ट र अचेतन ज्ञान भनेपछि स्रोतहरूले भन्न खोजेको के हो भने भाषाको परीक्षामा टप गर्ने मान्छे र पानी पधेरोमा मज्जाले गफ गर्ने मान्छेको दिमागले फरक तरिकाले काम गरिरहेको हुन सक्छ। एउटाले नियम कण्ठ पारेको छ, अर्कोले भाषालाई अनुभव गरेको छ।
तपाईले ठ्याक्कै समात्नुभयो।
यो पौडी खेल्ने तरिकाबारे किताब पढ्नु र साँच्चै पानीमा हाम फाल्नु जस्तै हो। योग्यताले तपाईलाई किताब बुझ्न मद्दत गर्ला, तर पानीमा हातखुट्टा चलाउने सहजता त्यो किताब पढेर मात्र आउँदैन। त्यसका लागि अचेतन प्रणाली सक्रिय हुनुपर्छ र त्यसमा योग्यताको भूमिका कति छ भन्ने कुरा अझै पनि अनुसन्धानको विषय हो।
ठिक छ, योग्यताको टुलकिट हामीसँग छ रे, तर त्यो टुलकिटको औजार चलाउन त एउटा काम गर्ने ठाउँ, एउटा वर्कबेन्च पनि त चाहियो नि, हैन? जहाँ हामी नयाँ शब्द र नियमहरूलाई खेलाउन सकौँ। सायद यहीँनिर कार्यकारी स्मृतिको भूमिका आउँछ होला।
एकदम सही। कार्यकारी स्मृति वा वर्किङ मेमोरीलाई हाम्रो दिमागको अस्थायी व्हाइटबोर्ड वा वर्कबेन्चको रूपमा सोच्न सकिन्छ। यो त्यो मानसिक ठाउँ हो जहाँ हामी जानकारीलाई अस्थायी रूपमा राखेर त्यसमाथि काम गर्छौं। जस्तै कसैले भनेको लामो वाक्य बुझ्नको लागि तपाईले वाक्यको सुरुको भागलाई दिमागमा राख्दै अन्त्यसम्म पुग्नुपर्छ।
अनि यसले भाषा सिक्नमा कसरी मद्दत गर्छ त?
विशेष गरी सुरुवाती चरणमा यसको ठूलो भूमिका हुन्छ। नयाँ शब्द सिक्दा त्यसको अर्थ र उच्चारणलाई एकैछिन दिमागमा राख्नु पर्यो। सानो वाक्य बनाउँदा पनि कुन शब्द कहाँ राख्ने भनेर मिलाउनु पर्यो। जसको कार्यकारी स्मृति बलियो छ, उसले यो जगलिङको काम छिटो गर्न सक्छ र नयाँ शब्दावली छिटो टिप्न सक्छ। तर अनुसन्धानले के पनि देखाउँछ भने भाषामा पोख्त हुँदै गएपछि जब धेरै कुराहरू स्वचालित हुन्छन्, तब कार्यकारी स्मृतिमाथिको निर्भरता कम हुँदै जान्छ।
भनेपछि यो सुरुमा गाडी चलाउन सिक्दा हरेक गियर र क्लचको बारेमा सोच्नु जस्तै भयो, तर पछि त सबै कुरा आफै हुन थाल्छ। तर मलाई लाग्छ हामीले अहिलेसम्म दिमागको कसरी भन्ने पक्षमा मात्रै कुरा गर्यौं। अब अलिकति मनको किन भन्ने पक्षमा जाउँ। मैले देखेको छु कहिलेकाहीँ सबभन्दा तेज दिमाग भएको व्यक्ति पनि पछि पर्छ यदि उसँग सिक्ने आगो छैन भने। प्रेरणाको भूमिका कति हुन्छ?
प्रेरणा बिना त इन्जिन चल्दैन। यो भाषा सिक्ने यात्राको इन्धन नै हो। परम्परागत रूपमा अनुसन्धानकर्ताहरूले दुई प्रकारको प्रेरणाको कुरा गर्थे। पहिलो साधनात्मक प्रेरणा, मतलब इन्स्ट्रुमेन्टल मोटिभेसन, अर्थात् जागिर पाउन, परीक्षा पास गर्न वा कुनै व्यावहारिक उद्देश्यका लागि सिक्नु। दोस्रो इन्टिग्रेटिभ मोटिभेसन, अर्थात् त्यो भाषा बोल्ने समुदाय र उनीहरूको संस्कृतिसँग जोडिन चाहेर सिक्नु।
मलाई लाग्छ धेरैजसो मानिसहरू यिनै दुई कारणले भाषा सिक्छन्। तर के अनुसन्धान यतिमै रोकिएको छ त?
छैन। हालसालै अनुसन्धानले एउटा अझ शक्तिशाली र व्यक्तिगत अवधारणा अघि सारेको छ, जसलाई L2 motivational self system भनिन्छ। यसको सबभन्दा महत्त्वपूर्ण हिस्सा हो आदर्श L2 आत्म, आइडियल L2 self.
आदर्श L2 आत्म, यो त अलि दार्शनिक सुन्यो। सरल भाषामा यो के हो?
यो भनेको तपाईले आफूलाई भविष्यमा त्यो भाषामा धाराप्रवाह भएको कस्तो व्यक्ति बन्न चाहनुहुन्छ भनेर एउटा स्पष्ट र आकर्षक मानसिक चित्र बनाउनु हो। यो केवल म अङ्ग्रेजी बोल्न चाहन्छु भन्ने सोच मात्र होइन। यो त म भविष्यमा स्टेजमा उभिएर हजारौं मानिसको अगाडि अङ्ग्रेजीमा आत्मविश्वासका साथ भाषण दिइरहेको छु वा म विदेशी साथीहरूसँग बसेर उनीहरूकै भाषामा ठट्टा गरिरहेको छु भने जस्तो एउटा जीवन्त कल्पना हो। त्यो भविष्यको मको तस्बिर जति स्पष्ट र आकर्षक हुन्छ, प्रेरणा त्यति नै बलियो हुन्छ।
तर एकछिन है, यो आफूलाई धाराप्रवाह भएको कल्पना गर्ने कुरा अलि बढी नै काल्पनिक भएन र? दिनदिनै नयाँ शब्द याद गर्नुपर्ने, व्याकरणसँग जुझ्नुपर्ने यथार्थमा यस्तो कल्पनाले कतिन्जेल काम गर्ला र?
तपाईको प्रश्न एकदम जायज छ। यो एकतर्फी बाटो होइन। त्यो आदर्श आत्मले तपाईलाई सुरुवाती धक्का दिन्छ, तर त्यसलाई टिकाइराख्न इन्धन चाहिन्छ र त्यो इन्धन हो साना साना सफलताहरू। जब तपाईले एउटा गीतको अर्थ बुझ्नुहुन्छ वा पहिलो पटक कसैसँग सानो कुराकानी गर्न सक्नुहुन्छ, त्यसले तपाईको त्यो आदर्श आत्मको कल्पनालाई अझ बलियो बनाउँछ। यसले एउटा सकारात्मक चक्र सृजना गर्छ। प्रेरणाले सफलता दिलाउँछ र सफलताले प्रेरणालाई अझ बढाउँछ। यही कारणले स्रोतहरू भन्छन्, शिक्षक र पाठ्यक्रमप्रतिको सन्तुष्टिले पनि प्रेरणामा ठूलो प्रभाव पार्छ, किनभने राम्रो सिकाइ वातावरणले नै ती साना साना सफलताहरू हासिल गर्न मद्दत गर्छ।
ठिक छ, योग्यता, स्मृति र प्रेरणा, यो एउटा शक्तिशाली त्रिकोण रहेछ, तर पनि मलाई लाग्छ कथा अझै पूरा भएको छैन। मानौ कोही व्यक्ति योग्य छ, उसको स्मृति पनि राम्रो छ र ऊ स्पेनिस भाषामा पोख्त भएर म्याड्रिडमा बस्ने सपना पनि देख्छ। तर जब कोही स्पेनिस मान्छेसँग बोल्ने मौका आउँछ, उसको सातो जान्छ र मुखबाट एक शब्द निस्किँदैन। यस्तो किन हुन्छ? पक्कै पनि अरू कारकहरू छन् होला।
तर सफल कार्यक्रमका लागि सहयोगी कलाकारहरूको भूमिका पनि उत्तिकै महत्त्वपूर्ण हुन्छ। तपाईँले जुन उदाहरण दिनुभयो, त्यो सिधै चिन्ता, एङ्जाइटीसँग जोडिन्छ। केही मानिसहरूलाई विदेशी भाषा बोल्दा अत्याधिक तनाव हुन्छ। यो केवल अलिकति नर्भस हुनु मात्र होइन, यसले उनीहरूको कार्यकारी स्मृतिलाई नै ज्याम गरिदिन सक्छ। जवाब थाहा हुँदाहुँदै पनि दिमाग ब्ल्याङ्क हुन सक्छ।
अनि यो चिन्ता सायद व्यक्तित्व, पर्सनालिटीसँग पनि जोडिन्छ होला नि। बाहिरमुखी मतलब एक्स्ट्रोभर्ट मान्छे त गल्ती गर्दा पनि हाँसेर टारिदेला, तर अन्तर्मुखी इन्ट्रोभर्ट मान्छेले त्यही गल्ती हप्तौंसम्म सम्झिरहला।
हो, व्यक्तित्वको पनि भूमिका देखिन्छ। अनुसन्धानले के देखाउँछ भने बाहिरमुखी व्यक्तिहरूले बोल्ने अवसरहरू बढी खोज्ने, गल्ती गर्न कम डराउने र त्यसकारण बढी अभ्यास पाउने सम्भावना हुन्छ। उनीहरूले भाषालाई प्रयोग गर्ने बढी मौका पाउँछन्, जुन एकदमै महत्त्वपूर्ण छ। तर यसको मतलब अन्तर्मुखीले सिक्नै सक्दैनन् भन्ने चाहिँ होइन। उनीहरू राम्रो श्रोता हुन सक्छन् र भाषालाई गहिरोसँग विश्लेषण गर्न सक्छन्।
यसले मलाई अर्को कुरामा पुर्यायो, सिक्ने रणनीतिहरू, लर्निङ स्ट्राटेजिज। सफल सिकारुहरूले अरूले भन्दा फरक तरिकाले केही गर्छन् कि? उनीहरू केवल कक्षामा बसेर सुन्ने मात्र गर्छन् वा उनीहरूको आफ्नै तरिका हुन्छ?
असल भाषा सिकारुमाथिको अनुसन्धानले देखाउँछ कि सफल सिकारुहरू आफ्नो सिकाइ प्रक्रियामा निष्क्रिय श्रोता मात्र नभएर सक्रिय व्यवस्थापक हुन्छन्। उनीहरू केवल के सिक्नेमा मात्र ध्यान दिँदैनन्, कसरी सिक्ने भन्नेमा पनि सचेत हुन्छन्। उनीहरूले नयाँ शब्द याद गर्न फ्ल्यास कार्ड बनाउलान्, व्याकरण बुझ्न ढाँचाहरू खोज्लान्, अभ्यास गर्न भाषा साथी खोज्लान् वा फिल्म हेरेर नयाँ वाक्यांशहरू टिप्लान्। उनीहरू आफ्नो सिकाइका डिटेक्टिभ हुन्।
र अन्त्यमा एउटा ठूलो प्रश्न, उमेर, एज। के बच्चाहरू साँच्चै भाषा सिक्नमा राम्रो हुन्छन्? यो सत्य हो कि मिथक?
यो अलि जटिल छ। स्रोतहरूले देखाउँछन् कि सामान्यतया वयस्कहरूले सुरुमा छिटो सिक्छन्, जसलाई इनिसियल रेट भनिन्छ। उनीहरूको संज्ञानात्मक क्षमता विकास भइसकेको हुनाले उनीहरूले व्याकरणका नियमहरू छिटो बुझ्न सक्छन्। तर बालबालिकाहरूले लामो अवधिमा राम्रो उपलब्धि हासिल गर्छन्, जसलाई अल्टिमेट अटेनमेन्ट भनिन्छ, विशेष गरी उच्चारणको मामिलामा। उनीहरूको दिमाग बढी लचिलो हुनाले उनीहरूले नेटिभ जस्तै उच्चारण टिप्न सक्छन्। यी सबै कारकहरूलाई समेट्ने एउटा बृहत अवधारणा पनि छ, जसलाई आत्मनियमन, सेल्फ रेगुलेसन भनिन्छ। यो भनेको भाषा सिक्ने यात्रामा तपाईँ आफै आफ्नो कोच बन्नु जस्तै हो। कहिले आफूलाई दौडाउने, कहिले आराम दिने, आफ्नो लागि लक्ष्य निर्धारण गर्ने, आफ्नो प्रगतिलाई निगरानी गर्ने र आफ्ना भावनाहरू जस्तै निराशा वा चिन्तालाई व्यवस्थापन गर्ने। सफल सिकारुहरू बाहिरबाट कसैले धकेल्नु पर्ने अवस्थामा हुँदैनन्, उनीहरू आफैले आफ्नो यात्रालाई डोर्याउँछन्।
वाह, त्यसो भए यी सबैको निचोड के हो त? यो त यस्तो देखिन्छ कि भाषा सिक्नका लागि कुनै एउटा जादुई सूत्र छैन। यो त हाम्रो दिमागको बनावट, हाम्रो भविष्यको सपना, हाम्रो व्यक्तित्व, हामीले अपनाउने रणनीति र हाम्रो सिकाइको वातावरणको एक जटिल मिश्रण पो रहेछ।
सही भन्नुभयो। दोस्रो भाषामा सफलताको भिन्नता आकस्मिक होइन। यसलाई विभिन्न कारकहरूको अन्तर्क्रियाले व्याख्या गर्न सकिन्छ। हामीले आफ्नो जन्मजात योग्यता परिवर्तन गर्न नसकिएला, तर प्रेरणा, रणनीति प्रयोग, चिन्ताको व्यवस्थापन र आत्मनियमन जस्ता पक्षहरूमा पुरै काम गर्न सकिन्छ। सफलता भनेको हामीलाई कस्तो कार्ड बाँड्यो भन्नेमा मात्र भर पर्दैन, हामी त्यो कार्ड कसरी खेल्छौँ भन्नेमा धेरै हदसम्म भर पर्छ।
यो सम्पूर्ण छलफलले मलाई एउटा अन्तिम प्रश्न सोच्न बाध्य बनायो। स्रोतहरूले बारम्बार स्पष्ट सिकाई, कक्षाकोठाका नियमहरू र अचेतन अधिग्रहण, प्राकृतिक प्रवाह बीचको भिन्नता देखाए। योग्यताले पहिलोलाई मद्दत गर्छ, तर दोस्रोलाई, त्यो प्राकृतिक प्रवाहलाई साँच्चै के कुराले मद्दत गर्छ? यदि हाम्रो अधिकांश दैनिक सञ्चार त्यही अचेतन ज्ञानमा निर्भर हुन्छ भने सायद सबैभन्दा ठूलो व्यक्तिगत भिन्नता कुनै स्थिर गुण नभएर गल्ती गर्ने डरबिना वास्तविक सञ्चारमा संलग्न हुने तत्परता पो हो कि?
के होला यदि हामीले भाषा शिक्षालाई योग्यताले मापन गर्ने सिपमा कम र त्यो अचेतन प्रणाली निर्माण गर्ने एउटा सुरक्षित र रमाइलो खेल मैदान सृजना गर्नमा बढी केन्द्रित गर्यौं भने?